चुनावमा हामीले भनेका थियौँ दुईटा पार्टी हुँदैनौँ, अब आउने चुनावमा हामी एउटै भएर आउँछौँ भनेका थियौँ। हामी एउटै पनि भयौँ, तर हुन नपाउँदै फेरि यो अवस्था आयो, अलिकति धोका भयो। जे भनेका थियौँ त्यो पुरा गरेर कायम राखिरहन सकेनौँ। त्यस कारणले तपाईँहरूको मन पनि खिन्न छ, हामी पनि धेरै उत्साही र खुसी छैनौँ। तर यो बेला हामीले जस्ताको तस्तै तपाईँहरूसँग हाम्रा कमी कमजोरीहरू, हामी किन यस्तो भयौँ, आफ्नो पनि कमजोरी, हामीले गरेका गल्ती कमजोरीहरू केही छन् भने हामी क्षमा माग्दै तपाईँहरूको मन दुखेकोमा आत्मालोचित हुँदै आज हामीले मादीका मात्रै पनि 4-5वटा वडाहरूमा यही कार्यक्रम गर्दैछौँ सबै ठाउँमा। र 5 गतेभित्र हामी सबै वडामा 12वटै वडामा यो काम हामी सक्छौँ। तपाईँहरूसँग समक्ष हाम्रा यथार्थ वास्तविक कुराहरू राख्छौँ र तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ। हामीले बेठिक गऱ्यौँ भन्नुहुन्छ, तपाईँहरू मिल भन्नुहुन्छ भने हामी मिल्छौँ। होइन तिमीहरूले गलत गर्यौ, चुनाव गर्नु हुँदैन थियो भन्नुहुन्छ भने पनि हामी क्षमा माग्छौँ। होइन चुनाव गर्नुपर्ने बाध्यता के हो त्यो कुरा पनि हामी तपाईँलाई राख्छौँ। हामी रिसमा पनि छैनौँ, आवेगमा पनि छैनौँ, उत्तेजनामा पनि छैनौँ, गाली पनि गर्दैनौँ। गाली गर्ने जिम्मा हामीले उहाँहरूलाई दिएका छौँ। हामी वास्तविकता के हो त्यो मात्रै राख्छौँ। वास्तविकता के हो भने संविधानमै नभएको प्रतिनिधि सभाको चुनाव विघटनै गर्न नपाइनेको विघटन गरेर किन आएको, उहाँहरूले यो भन्नुभएको छ हामीलाई। अब म धेरै लामो कुरा गर्दिनँ, प्रमाणको आधारमा मात्रै हामी भनौँ। मैले आजभोलि धेरै गाली गरेर अश्लील शब्द बोलेर विद्या तिम्रो सिन्दुर खै फलानु तिम्रो के भनेर भन्ने अपराधपूर्ण शब्द बोल्न म चाहन्न। यत्रा ठुला प्रधानमन्त्री भएका ती तीनजना प्रधानमन्त्री भइसकेका मान्छेले युवाहरू केटाकेटी उरालेर यस्तो शब्द प्रयोग गरेर आन्दोलनमा लाग्दा प्रतिक्रियावादीले हत्या गरेको मदन भण्डारीमाथि समेत अपमान गर्ने र त्यही मदन भण्डारी त्यस्तो नारा लगाउने, त्यही मदन भण्डारीको शालिगमा फेरि माला लगाउन पुग्ने जस्तो नक्कली काम मबाट हुँदैन र हाम्रो पार्टीले त्यो काम गर्दैन। र म तपाईँहरूलाई संविधानका केही व्यवस्थाहरू निवेदन गर्न चाहन्छु। भने मन्त्री परिषदको गठन भन्छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भने यो भएन, होइन? एउटा दलले बहुमत ल्याएन नि। दोस्रोमा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यो अनुसार केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभयो र अनि पछि जेठ 3 गते दुईटै पार्टी एउटा भएपछि 76-1 मा हामी गयौँ। 76-2 मा दुईटा दल मिलेर बहुमत आउनेले बनाउने, 76-1 मा एउटैले बहुमत ल्याएर बनाउने, 76-3 मा यसरी दुईटा दल मिलेर पनि नहुने, एउटा दल पनि नहुने, अनि 51 सालमा मनमोहनको जस्तो संसदको सबभन्दा ठुलो दल त्यसलाई यी दुईटा अवस्थाबाट सरकार नबनेमा तेस्रो अवस्थामा लार्जेस्ट पार्टी सबभन्दा ठुलो दलले प्रधानमन्त्री पाउने, त्यो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत ल्याउनु पर्ने, त्यो पनि भएन भने, त्यसरी पनि भएन भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वास मत प्राप्त गर्न नसकेमा, 30 दिनभित्र विश्वास मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। व्यक्तिले मात्रै पनि सक्ने भयो, एउटा दलले बहुमत ल्याए पनि सक्ने भयो, दुईटा दल मिलेर बहुमत ल्याए पनि सक्ने भए। ती दुईटाबाट भएन भने एउटा दलले, ठुलो दल छ संसदमा सबभन्दा धेरै सिट जितेको, त्यसले प्रधानमन्त्रीका निम्ति त्यो प्रधानमन्त्री नियुक्त भयो त्यो दलको नेता 30 दिनभित्र विश्वासको मत ल्यायो भयो, ल्याएन भने फेरि अर्को उपाय छ। एकजना व्यक्ति म जस्तै पनि प्रतिनिधि सभाको हिजो विघटित प्रतिनिधि सभाको सदस्यले मलाई काङ्ग्रेसले पनि एमाले पनि माओवादीले पनि मधेसी दलले पनि समर्थन गर्छन् भनेर मैले लेखेर दिएँ राष्ट्रपतिलाई र त्यो आधार उहाँलाई विश्वास लाग्यो भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसले पनि विश्वासको मत प्राप्त गर्न नसकेमा, प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। एउटा व्यक्तिले त विश्वासको मत ल्याएन भने संसदै विघटन गरेर 6 महिनाभित्र चुनाव गर्ने छ भने यहीँ लेखाएको छ मिति तोकेर। भनेपछि ठुलो दलले, बहुमत पाएको दलले त यसै सकिहाल्छ होइन, दुईटा दल मिलेर बनाएकोले नि यसै सकिहाल्छ, अनि लार्जेस्ट पार्टीले नि यसै सक्छ। त्योभन्दा पनि एउटा व्यक्तिले मात्रै पनि सक्छ भने यहीँ लेखाएको छ। संविधानमै नभएको काम गर्यो भने ठुल्ठुला वकिलहरू, ठुल्ठुला पूर्व न्यायाधीशहरू यो बोलिरहेछन्। यहाँ त एउटा व्यक्तिले मात्रै पनि सक्छ भनेर लेख्छ त फेरि यो यही संविधान हो, नेपालको संविधान होइन। यसमा मिति पनि लेख्न नसकेर सहमति मितिमा पनि भएन होइन, नेपालको संविधान मात्रैमा सहमति भएर यस्तो भयो। यहाँ त यही लेखाएको छ। मैले त संविधान पढेको, मैले मेरो किताब पढेको त होइन, नेपालको संविधान छापै लागेको छ नेपाल सरकार भन्ने, यहाँ हेर्नुहोस् त छापै छ, यता पनि छाप छ, यही छाप लागेको मैले पढेको छु। अनि यस्तो भएमा यसरी यो संविधान बमोजिम नै विघटन हुन्छ भनेर भनेको छ र अनि 85मा के भन्छ त भन्दा संविधानको धारा 85मा प्रतिनिधि सभाको कार्यकाल भन्छ। यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर, अगावै विघटन भएको बाहेक भनेर यहाँ पनि भन्यो, अगावै विघटन हुँदो रहेछ। 76मा मन्त्री परिषद गठन भनेर लेखाएको छ। त्यसैले केपी ओलीले सन्केर आवेगमा आएर विघटन गर्यो भन्ने छ। तर विघटन त नगरेको त राम्रो होइन। एक वर्षपछि हुने चुनाव पहिल्यै भयो, यो वैशाखमा हुने अर्को वैशाखमा त हुन्थ्यो होइन, एक वर्ष अघि आयो, 4 वर्षमा हुने भयो, तेस्रो चौथो वर्षमा हुने, पाँचौँ वर्षमा त हुन्थ्यो नै। यस्तो अगाडि नै चुनाव किन गरेको, नगरे भए हुन्थ्यो नि। अनि कसैलाई के लाग्छ भने धेरै महँगो यत्र चाहिँ चुनाव गराएर बाटोघाटो बनाउने पैसा लगेर कोभिड लागेको बेला यस्तो चुनाव गराइदिएर एक वर्षपछि त गर्नु नै थियो होइन। तर अहिले गाउँपालिकाको चुनाव गराएको त होइन, वडाको चुनाव गराएको त होइन, प्रदेशको चुनाव गराएको त होइन, राष्ट्रिय सभाको चुनाव गराएको त होइन, गरेको प्रतिनिधि सभाको। एउटा प्रतिनिधि सभाको हिउँदे अधिवेशन भएन, बर्खे त भइहाल्छ फेरि होइन। त्यस कारण यस्तो पनि किन गर्नु पर्यो त? हो यो ठिक हो, गर्नै नपर्ने, नगरेको भए हुन्थ्यो। तर गर्नुपर्ने बाध्यता के हो भने जस्तो सुकै अवस्था परे पनि वडा अध्यक्षलाई हटाउन सकिँदैन, गाउँपालिकाको अध्यक्षलाई हटाउन सकिँदैन, उपाध्यक्षलाई हटाउन सकिँदैन। उसको 5 वर्ष कार्यकाल रहन्छ, बरु सरकारले 1 वर्ष थपिदिन सक्छ, उनीहरूलाई हटाउन पाइँदैन। प्रदेशको प्रदेश सभा अहिले तपाईँले कस्तो देख्नुहुन्छ भने गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा उहाँहरूले सक्नु भएको छैन, अरू सबै प्रदेशमा उहाँहरूले अविश्वासको प्रस्ताव ल्याइसक्नुभयो। उहाँहरू सङ्घीयताको पक्षधर भन्नुहुन्छ नि, सङ्घीयताको पक्षधरले प्रदेश सरकारमा अस्थिरता ल्याउँछ, कसले ल्यायो? अनि यो संविधानभन्दा पहिले त संविधान सभा, पहिलो संविधान सभामा माओवादीले धेरै बहुमत ल्याएको होइन। त्यो बहुमत ल्याउँदा पनि तपाईँले यहाँ यो चुनावमा, यहाँको चुनावमा के बस्याल भन्ने आएको थिए पर्वतका माओवादी होइन, गुणाकर बस्याल आएको थिए, तिनलाई ठाउँको ठाउँ थाकदेखि यता छिर्न नदिएको रातभरि पहरा बसेर तपाईँले होइन, तपाईँले जहिले पनि हामीलाई विश्वास गर्नुभएको छ, हामीले विश्वासघात गरेका छैनौँ। अहिले हामी क्षमा माग्न किन पर्यो भने एक वर्ष पहिले चुनावमा गइयो नि, यस्तो किन भयो? अब यस्तो काम पहिलोचोटि गरेको हो त हामीले। संविधान सभा विघटन गर्न पाइने कहीँ पनि थिएन। यहाँ त संविधानमै लेखेको कुरा मैले हजुरहरूलाई पढेर सुनाएँ होइन, संविधानमै लेखेको छ नि। तर संविधान सभा त विघटन गर्न पाइँदैन थियो। माओवादीले संविधान सभा विघटन गरेको होइन पहिलो संविधान सभा। तिनै माओवादीहरू अहिले प्रचण्ड र माधव नेपाल सहितको पार्टी बनायौँ भन्दै आउनु भएको छ, तर संविधान सभा उहाँले विघटन गरेको होइन, संविधानमै नभएको, कानुनै नभएको काम त गर्नुभयो उहाँहरूले। दोस्रो संविधान सभा न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर हामीले गरेको होइन। दोस्रो संविधान सभाबाट यो संविधान बन्यो। उहाँहरू सङ्घीयताको पक्षधर भए त त्यतिखेरै बनाउनुहुन्थ्यो नि। जब नेकपा एमाले दोस्रो पार्टी बन्यो, केपी ओली दलको नेता बन्नुभयो या पार्टीको अध्यक्ष बन्नुभयो, त्यसपछि मात्रै यो सङ्घीयता सहितको संविधान आयो। अनि उही केपी ओली सङ्घीयता विरोधी हुन्छ? जसले सङ्घीयता सहितको 7वटा प्रदेश, त्यहाँ जातीय राज्यको नाम राख्ने कि एकल जातीय राज्य हुनुपर्छ भन्ने थियो उहाँहरूको। जे नाम राख्ने हो प्रदेशलाई छोड्यो, चुनाव जितेर आउँछन्, जितेर आएका प्रतिनिधि गर्छन् भने यो संविधान व्यवस्था गराउने नेता त केपी ओली हो। काङ्ग्रेसले पनि सकेन, माओवादीले बहुमत ल्याउन सकेन। केपी ओलीले आफूले नेतृत्व गरेर माओवादी ढुङ्गामुढा गरेर संसदमा माइक च्यातेर विद्या केपी सुभाष नेवाङलाई हानेको त तपाईँले देख्नुभएकै छ होइन? सुरेन्द्र पाण्डे अहिले सँगै छन् जुम्लिया भाइ जस्ता। सुरेन्द्र पाण्डेको ब्रिफकेस भाँचेकै जनार्दनहरूले हो होइन? तपाईँले देख्नुभएकै छ त्यो दृश्य होइन? त्यस्तो गरेर त्यो संविधान खाइदिएपछि, संविधान सभा खाइदिएपछि, त्यो खान खोजेपछि केपीले माओवादीलाई पनि भूकम्पपछि तानेर ल्याउनु भयो, काङ्ग्रेसलाई पनि एक स्टेप अगाडि लिएर गएर उहाँकै नेतृत्वमा मात्रै यो संविधान बन्यो। झलनाथको नेतृत्वमा त बन्न सकेन पहिलो संविधान सभामा होइन? माधव नेपालको नेतृत्वमा बन्न सकेन। उहाँ पनि संविधान समितिको सभापति हुनुहुन्थ्यो, मस्यौदा समितिको, उहाँले पनि त्यो गर्न त सक्नु भएन। यो संविधान बनाउने त केपी ओली हो नि। नेकपा एमालेको तर्फबाट दोस्रो ठुलो पार्टी काङ्ग्रेस 2-4 सिटले अगाडि थियो। काङ्ग्रेसलाई प्रधानमन्त्री दिएर चुनावपछि नेकपा एमाले प्रधानमन्त्री हुने, माओवादी राष्ट्रिय के अरे प्रतिनिधि सभाको के अरे अध्यक्ष हुने, सभामुख हुने गरेर मिलाएर बनाएको होइन। तर काङ्ग्रेस फेरि केपी ओलीलाई निर्विरोध दिएन। निर्विरोध नदिएपछि माओवादीलाई उपराष्ट्रपति, एमालेलाई राष्ट्रपति बनाइयो हामीले, काङ्ग्रेसलाई राष्ट्रपति, सुशीललाई राष्ट्रपति बनाउनु भन्ने थियो। त्यसो गरेर केपी ओलीले म नै मन्त्री हुँदा नाकाबन्दी थियो, सुशील कोइरालाले नाकाबन्दी रोक्न सक्नु भएन। नाकाबन्दीकै बिचमा केपी ओली प्रधानमन्त्री हुनुभयो। भारतलाई उहाँले भन्नुभयो, म त भारतको प्रधानमन्त्रीले निम्ता गर्नुभयो उहाँलाई, म तपाईँको देशमा त आउँथेँ, तर मैले एयरपोर्टमा फर्कने बित्तिकै पत्रकारलाई जवाफ दिनुपर्छ, तपाईँले नाकाबन्दी गर्नुभएको छ, यो नाकाबन्दी के भयो भनेर सोध्यो भने मैले के जवाफ दिने? त्यस कारणले महोदय, महामहिम प्रधानमन्त्री, तपाईँले निम्ता गर्नुभयो, धन्यवाद छ, तर जहिले नाकाबन्दी खोल्छ तब मात्रै तपाईँको निमन्त्रणलाई स्वीकार्न सक्छु भनेर अडान लिनुभयो। लत्र्याक लुत्रुक भएर थाहै नपाई एक महिना हुँदा नहुँदै, उहाँले भनेको एक महिना हुँदा नहुँदै उसले नाकाबन्दी खोल्यो कि खोलेन? नाकाबन्दी खोल्यो। अब नेपालमा कहिले पनि नाकाबन्दी लाउन नसक्ने अवस्था केपी ओलीले बनाए। कसरी बनाए? चिनमा पुगे, चिनमा पुगेर हामीलाई यताबाट पनि जान दिएन समुद्रसम्म, नुन तेल ल्याउनु पऱ्यो, कर कपडा ल्याउनु पऱ्यो, तल मात्रै हुँदाखेरि कहिलेकाहीँ झगडा पर्छ, बन्द गरिदिन्छ, हामीले त नुन तेल पनि खान पाएनौँ। भनेपछि अहिले 7वटा बन्दरगाहको सैद्धान्तिक सहमति भएर फर्केर आउने बित्तिकै यिनै प्रचण्डले उनीको समर्थन दुईटा पार्टी मिलेर सरकार बनाएको थियो, उनैले अब त नेपालमा सधैँ केपी ओलीको जय जय गान गाउने भए, नेकपा एमालेको, नेपाल कम्युनिस्ट पार्टीको जय जय गान गाउने भए, यसलाई त नढाली हुन्न भनेर काङ्ग्रेस मिलेर अविश्वासको प्रस्ताव ल्याएको होइन प्रचण्डले। हो, त्यस्तो प्रचण्डलाई मिलाउन हुँदैन थियो। उहाँ बुढो मान्छेले खोक्नु भएको छ अहिले, उहाँले भन्नुभयो कम होइन कमरेड चुडा हाम्रो उसले पनि उहाँले पनि भन्नुभयो मिलाउन हुँदैन थियो, मिलाउन हुँदैन थियो, यो ठिक कुरा हो, मिलाएर यो अभिशाप खाइयो। तर हाम्रो कुरा के हो भने यस्तो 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 अन्याय, यस्तो नराम्रो काम त होला भन्ने हामीलाई लागेको थिएन। किनभने उहाँले कति झुटो बोल्नु भएको छ त्यो पनि अर्को प्रमाण दिन्छु म तपाईँहरूलाई। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकका निर्णयहरू माघ 15 देखि 19 2076 राष्ट्रिय सभागृह काठमाडौँ। कोभिड लागिसकेको थियो त्यतिखेर, पहिलो केस आइसकेको थियो अनि कोभिड फैलिँदै थियो यो महामारी। त्यति बेला के पास गर्नु उहाँहरूले भने हामी सबैले पास गरियो केन्द्रीय कमिटीको बैठकमा, सरकारले सङ्घीय प्रणाली कार्यान्वयनमा आवश्यक नीति, विधि र कानुन निर्माणमा पहल गरी तिनै तहका सरकारका काम कार्यवाही अगाडि बढाउन सहज तुल्याएको छ। वित्तीय सङ्घीयता कार्यान्वयन गरी स्रोत परिचालन गर्ने, जनशक्ति विन्यास र कर्मचारी समायोजन र संरचनागत आधारहरू निर्माण जस्ता कामहरू सम्पन्न गरेर सरकारले सङ्घीयता कार्यान्वयनमा जोड गरिरहेको छ। सङ्घीयता विरोधी केपीले यस उसको सरकारले सङ्घीयता कार्यान्वयनमा जोड गरिरहेको छ लेख्ने प्रचण्ड, ताली लाउने माधव नेपाल। हेर्नुहोस् है, अनि हामीले पनि समर्थन गरेको। 2, संविधानले प्रत्याभूत गरेका मौलिक हक लगायतका कानुनहरू निर्माण गरी सरकारले संवैधानिक व्यवस्थालाई गतिशील रूपले कार्यान्वयनमा लगेको छ। संविधान र संविधान कार्यान्वयनको कानुनी आधार तयार पार्ने, लगानी प्रवर्धनसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने जस्ता कामहरू मार्फत विधिको शासन सुदृढ गर्ने आधार तयार पार्दै लगेको छ। 3, सरकारले स्वतन्त्र एवं सन्तुलित, हेर्नुहोस् है, परराष्ट्र नीति बिगार्यो भनेको छ नि। अब यहाँ के भन्नुहुन्छ उहाँहरू? सरकारले स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति मार्फत छिमेकी लगायत अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्दै लगेको छ। छिमेकी भारत र चीनमा भएका उच्चस्तरीय राजनीतिक भ्रमण, मुख्यतः सम्माननीय प्रधानमन्त्री केपी ओलीको औपचारिक भ्रमणका क्रममा भएका सहमति र समझदारीले सकारात्मक मोड लिएको छ। यस सन्दर्भमा चीनका महामहिम राष्ट्रपति सी जिनपिङद्वारा भएको सफल र ऐतिहासिक भ्रमणले दिएको दूरगामी विश्वासको सन्देश एवं त्यस सन्दर्भमा भएका सहमति समझदारीले आम जनतामा आशा र भरोसा जगाएको छ। त्यस्तै नेपाल र भारत दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा गरेको अन्तर्देशीय तेल पाइपलाइनको उद्घाटनले आपसी सहयोग अभिवृद्धिमा नयाँ आयाम थपेको छ। 4, सामाजिक सुरक्षा, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सेवा प्रवाहमा सहजीकरणका निम्ति सरकारका तर्फबाट निरन्तर पहल भइरहेका छन्। यसका साथै पूर्वाधार क्षेत्रमा लगानी बढाउन र आर्थिक वृद्धि दर 7% भन्दा माथि राख्न प्रयास भइरहेको छ। पहिला 3-4% थियो। यही सरकारले प्रचण्डले लेखेको, हामीले ताली पड्काएको, केन्द्रीय कमिटीबाट पास भएकोमा के लेख्छ त भन्दा आर्थिक वृद्धि दर 7% भन्दा माथि राख्न प्रयास गरिरहेको छ। औद्योगिक कोरिडोरहरूको निर्माण, ठुला क्षमताका विद्युत प्रसारण लाइनको निर्माण, विद्युत क्षेत्रमा औद्योगिक र गृहस्थ मागलाई धान्न सक्ने गरी विद्युत उत्पादन परियोजनाहरूको सञ्चालन, पूर्व पश्चिम रेलमार्ग, मध्य पहाडी लोकमार्ग सहित, मध्य पहाडी लोकमार्ग त हाम्रो यहीँ ज्यामुङसम्म आउने हो नि त, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग निर्माण कार्यले लिएका गतिका साथै उत्तर दक्षिण लोकमार्गमा आएको तीव्रता, हालको पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग सहितका ठुला पूर्वाधारका आयोजनाले लिइरहेको गतिले सरकारद्वारा भइरहेका पहललाई देखाउँछन्। यसैगरी यातायात, ऊर्जा, सिँचाइ, पर्यटन, स्थानीय पूर्वाधार विकासतर्फ पनि सरकारले जोड दिइरहेको छ। भूकम्पपछिको पुनर्निर्माणले गति लिएको छ। धेरै कामहरू सम्पन्न भएका छन्। जलमार्गको विकासद्वारा राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने पहल, विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण, 2020लाई नेपाल भ्रमण वर्ष बनाउने जस्ता कामबाट सरकारले पर्यटन क्षेत्रमा समेत योगदान पुर्याउने काम गरेको छ। सूचना 5, सूचना प्रविधिका माध्यमबाट सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्ने दिशामा शिक्षा भाँचेन, 1.5 महिना नपुग्दै उहाँ भन्न थाल्नुहुन्छ। अनि त्यसकारण आफूबाट नपुगेर अविश्वासको प्रस्ताव काङ्ग्रेससँग मिलेर सरकार ढाल्न उहाँहरूले ल्याउनुभयो। संसदमै देख्नुभयो, संसदका समितिहरूले कानुन अड्काइदिएछ। कानुन चाहिँ 100वटाभन्दा बढी कानुन सङ्घीयता कार्यान्वयन गर्नुपर्ने छ, निजामती कर प्रशासन सम्बन्धी छ, नेपाल प्रहरी सम्बन्धी छ, नागरिकता सम्बन्धी छ, जन्मेका बच्चाले नागरिकता पाइन भनेको छ। यी सारा कानुन लगेर राज्य व्यवस्था समितिमा अड्काइएको छ, जहाँ राज्य व्यवस्था समितिको सदस्य प्रचण्ड हुनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नक्सा निकाल्न पर्यो भने त्यहीँ बवाल गर्नुहुन्छ, त्यहीँ सरकारको आलोचना र विरोध सार्वजनिक हुन्छ, त्यहीँ माधव नेपाल हुनुहुन्छ, त्यहीँ झलनाथ खनाल हुनुहुन्छ। अनि संसदीय दलको नेता केपी ओली, चिफ व्हिप देव गुरुङ अनि पूर्व प्रधानमन्त्रीहरू त्यहाँ हुनुहुन्छ 2-3 जना। उहाँहरूले संसदमा सरकारको विरोध गर्नुहुन्छ, संसदीय दलमा पो विरोध गर्ने हो। अनि अनुशासन उहाँहरूले सिकाउनुहुन्छ, न विधिको, न पद्धतिको, न अनुशासनको, न कम्युनिस्ट मूल्य मान्यताको, न मार्क्सवादको, न लेनिनवादको, न माओवादी विचारधाराको, न जनताको बहुदलीय जनवादको, न जनताको जनवादको कुनै कुरा पनि नमानेर अराजक भएर हुँदा हुँदा तपाईँले देख्नुभयो पुस 1 गते त राष्ट्रपति कहाँ गएर विशेष अधिवेशनको लागि समावेदन गरियो। त्यहाँ झलनाथ, प्रचण्ड, माधव नेपालले समेत साइन गर्नुभएको छ। संसदीय दलको नेता केपी ओली, उहाँले ल्याउनु भयो के त भन्दा अध्यादेश संवैधानिक नियुक्ति गर्न पाइएन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नियुक्त गर्न पाइएन, भ्रष्टाचार छानबिन गर्न पाइएन, अनि त्यसपछि मानव अधिकार आयोग गठन गर्न पाइएन। सरकारले मानव अधिकारको उल्लङ्घन गर्यो, महिलाको, जनजातिको, दलितको, गरिबको, विपन्नको यी मौलिक हक सरकारले बनायो, उहाँले भन्नुभएको छ ती कार्यान्वयन भयो कि भएन हेर्ने त्यो आयोग बनेन, दलित आयोग बनेन, महिला आयोग बनेन, मधेसी आयोग बनेन, समावेशी आयोग बनेन, मुस्लिम आयोग बनेन। यी सबै आयोगहरूको नियुक्तिको लागि बाधा दिए। सभामुख जाँदैन, कहिले कहिले विपक्षी दलको नेता जाँदैन, त्यसका लागि अध्यादेश ल्याएर भए पनि गर्नु पर्यो भनेर उहाँले भनेपछि त्यसको विरुद्ध सरकार ढाल्न भीमराव र पम्फा भूषाल 6 घन्टा राष्ट्रपति कहाँ गएको तपाईँले थाहा पाइहाल्नुभयो। ल भयो, म अध्यादेश पनि फिर्ता लिन्छु। प्रधानमन्त्रीले के भन्नुभयो? म प्रधानमन्त्री छोड्ने भएँ, तपाईँले मलाई देखिसक्नु भएन। अब तपाईँ पनि दुईपटक हुनुभयो प्रचण्ड कमरेड, माधव नेपाल 22 महिना हुनुभयो, झलनाथ पनि हुनुभयो, म पनि भएँ। अब हामी चारैजना नहुने, अब वामदेवलाई बनाइदिउँ, उपद्रो गरे, दाम्रो चुडामा चाहिँ गरे, यिनलाई बनाइदिउँ, बनाउन चाहिँ तपाईँ हामी सबै मिलौँ, एक ठाउँ उपचुनाव गरेर ल्याइदिउँ, एक डेढ महिनामा उपचुनाव गरेर ल्याइदिउँ भनेर 4 गते उहाँले भन्नुभयो। तर 4 गते नै उहाँहरूले अविश्वासको प्रस्ताव तयार गर्नुभयो। 5 गते बिहानै उहाँहरूले दर्ता गर्दै हुनुहुन्थ्यो भन्ने कुरा त 3 3:30 बजे दर्ता गरेर थाहा पाउनुभयो। अनि दलको नेता दलमा पार्टी केन्द्रीय कमिटीको बैठकले निर्णय गरेका छैन, सचिवालयले निर्णय गरेका छैन, स्थायी कमिटीले गरेका छैन, प्रस्तावै आएको छैन। एकाएक कोही बिजुलीका पोल थप्न पर्यो भनेका सांसदको सिग्नेचर लहर, कोही भाइबरमा लहर, उहाँहरूले 83 जनाको सिग्नेचर गरेर अविश्वासको प्रस्ताव ल्याउन लागेको त थाहा भइहाल्यो। केपीलाई थाहा भएपछि उहाँले संसद विघटन गर्नुभयो। यो उपद्रव भएको हुनाले अनुशासनहीन अराजकहरू नेताहरू नै त्यस्तो भए। त्यस कारणले अब नयाँ म्यान्डेटमा जाने निर्वाचित संस्था त छँदैछन्, त्यस्तो के गर्ने, काङ्ग्रेससँग मिलेर आफ्नो सरकार ढाल्ने। ढाल्न त काङ्ग्रेसले साथ दिने भयो, प्रचण्डलाई प्रधानमन्त्री बनाउन त दिँदैन काङ्ग्रेसले फेरि। भनेपछि आफ्नै सरकार ढालेर प्रतिपक्षीको सरकार बनाउने काम गर्नु अनुशासित हो कि बरु आफ्नै सरकारले चुनाव गराउँछ होइन? उहाँहरू पनि आउनुहोस्, पार्टी फुट्न किन पर्यो, उहाँलाई चाहिएको प्रधानमन्त्री चुनावपछि गरेपछि मेरो पनि अब ससम्मान बहिर्गमन भयो, चुनावबाटै आफू नउठेपछि गइहाल्यो, महाधिवेशन गर्नुहोस्, म अध्यक्ष छोड्छु, यही म्यान्डेट गरेर गर्नु राम्रो। अब तपाईँले हामीलाई न्यायाधीश तपाईँ हो, तपाईँले छान्नु। काङ्ग्रेससँग मिलेर केपी ओलीको सरकार ढाल्ने, साथ त त्यहाँ दिन्छ काङ्ग्रेसले, फेरि सरकार बन्न प्रचण्डलाई पनि दिँदैन, के खाँचाले दिन्छ? केपीलाई ढालेर प्रचण्डलाई बनाउन ऊ त हाम्रो पार्टी त होइन नि काङ्ग्रेस, आफू बन्ने भए पो गर्छ। भनेपछि काङ्ग्रेस बनाउन जान हुन्थ्यो कि हुँदैन थियो? त्यसकारण जनताले भोट दिए त अब हामी नेकपा नै बन्छ नि फेरि, होइन? यो अवस्था अन्तिममा घचेट्दै घचेट्दै डिलेमा पुर्याइदिएको हुनाले उहाँहरूले यो काम गर्नुभयो। अब यस कारणले संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्न सकिन्न, हुन पनि सक्छ। उहाँहरूको जस्तो कुबुद्धिको न्यायाधीश परे त हुनसक्छ, किनभने पूर्व प्रधान न्यायाधीशहरूले विघटन गर्ने छैन, संविधानमै छैन भन्ने कुरा मैले पढेर सुनाएँ। भयो भने के हुन्छ? संसद पुनर्स्थापना। संसद पुनर्स्थापना भयो भने देशमा अस्थिरता, अराजकता, कम्युनिस्ट अनुशासन, कम्युनिस्टको शासन अब कहिले नआउने गरेर उपद्रव मचिन्छ, त्यस्तो हुन्छ होइन? कम्युनिस्टको शासन आउँदा के के हुँदो रहेछ अब मैले भन्नै परेन, हाम्रो पर्सबहादुरजीले भनिसक्नुभयो, तपाईँलाई टाढा जानै परेन। अहिले वृद्ध भत्ता यो कोभिड आउँदा पनि बढ्यो होइन, अनि हाम्रा पेन्सनरहरूको पनि भत्ता काटिएन, सामाजिक सुरक्षा भत्ता तिनले पाउने अध्यादेश ल्याएर सरकारले सुरु गर्यो, त्यो कमजोरी भयो है भनेपछि सच्याइहाल्यो सरकारले। कम्युनिस्ट सरकार हुँदा जनताको औँलो ठडिने बित्तिकै सच्याइहाल्छ। काङ्ग्रेस भयो भने के हुन्छ मैले भन्न पर्दैन, तपाईँले थाहा पाइहाल्नुहुन्छ। ज्याङदुङको पुल त उहिले बन्थ्यो होला, विजयपुरको पुल त उहिले बन्थ्यो होला, थाकमा चाहिने त्यत्रो ढलान त उहिले हुन्थ्यो होला, सिक्लेसको गौडो फोर्ने त उहिले हुन्थ्यो होला होइन? अनि मध्य पहाडी लोकमार्गको ठेक्का भइसक्यो होइन? अब यहाँ ज्याङदुङ हुँदै चाहिँ मेलबोट हुँदै उतासम्म जाने, काठमाडौँ जाने, राजधानी जाने, पूर्व पश्चिम बैतडी जानुहुन्छ कि ताप्लेजुङ जानुहुन्छ कि पोखरा नगई यहाँबाट जान सक्ने हुनुहुन्छ। एयरपोर्ट तपाईँले हिजो मात्रै टिभीमा पनि देख्नुभयो होला, पोखरा एयरपोर्ट हाम्रै निर्वाचन क्षेत्रमा हामीले जितेपछि किन बन्यो, पहिले बनाए भए हुन्थ्यो होइन? विजयपुरमै हेर्नुहोस् 8-9 वटा पुल अहिले बनिरहेछन्, ती पहिले बनाए भए हुन्थ्यो। पैसा त यहीँ रहेछ नि त, कहाँ गयो पैसा? खल्तीमा हाले कि बाटोमा हाले, विकासमा हाले? विद्यालय हेर्नुहोस् अहिले यहीँ विद्यालय, यही सामुदायिक भवन हेर्नुहोस्, यहीँ पार्कको चाहिँ नि त्यत्रो करोडौँ रुपियाँ त मैले स्थानीय विकास पूर्वाधारबाट हालेको मुद्दा हालेर लन्ठाइदिइरहेछन्। पचभैयामा त्यही गरे, 9 करोड फ्रिज हुँदै थियो, अस्ति मात्रै हामीले त्यहाँको पार्क प्राणी उद्यान चाहिँ हामीले मुद्दा जित्यौँ। अब 9 करोड फ्रिज गर्न यी काङ्ग्रेसले सकेन। त्यहाँ पनि प्रचण्ड माधव नेपाललाई काङ्ग्रेसै मिलाएको थिए है, त्यहाँ पनि, यहाँ पनि को को मिलाएको छन् थाहा छैन। त्यसैले विकास भयो कि जनता आकर्षित हुन्छन् भने विकासको विरुद्ध मुद्दा हाल्ने झगडियाले गर्ने काम हो, आफ्नो अंशभन्डाको झगडिया गर्ने काम हो। विकासमा झगडिया भएर हिँड्छ कोही? हामी त फटाफट काम गर्ने हो, बाटो बनाउने हो, पुल बनाउने हो, प्राणी उद्यान बनाउने हो। त्यस कारणले वृद्ध भत्ता बढाउने, सामाजिक सुरक्षा भत्ता बढाउने हो। हामीले चाहिँ नि यहाँ ज्याङदुङ नै मै अर्को अस्पताल बनाउने हो। हामी त त्यस्तो काममा लाग्छौँ। अस्पताल बनाए हुन्थ्यो नि, थुम्सीकोटमा नि उनीहरूले अस्पताल बनाए हुन्थ्यो, हामीले किन बनाउनु पर्यो? तपाईँले देखिरहनु भएको छ, ऊ गहतेमा हेर्नु गुटु टुटु टुटु डेनमार्कको जस्तो, उहाँ जेनेभाको जस्तो बाटो त्यहीँ पुगेको छ, यहीँ बाटो पनि आयो। हामीले पुरै काम गर्नु पाएको भए त धेरै काम हुन्थ्यो। काम गर्न नदिएको के हो भने काङ्ग्रेस र प्रचण्ड माधव नेपाल मिले, अविश्वासको प्रस्ताव ल्याउन मिले, एउटा पार्टीको सरकार ढालेर अर्को प्रतिक्रियावादी पार्टीसँग मिल्नु संसदीय काङ्ग्रेसको पनि अनुशासन त्यस्तो होइन। काङ्ग्रेसले त्यही गर्यो नि, गिरिजाको सरकार ढाल्यो 51 सालमा, होइन? हाम्रै ताराभाटहरूले सरकारको नीति कार्यक्रममा मत नहालेर एब्सेन्ट भयो, सरकार ढल्यो, ढल्यो कि ढलेन? हो, यस्तै काम अहिले प्रचण्ड, माधव नेपाल, झलनाथ पूर्व प्रधानमन्त्रीहरूले गर्नुभयो। यो बडा दुःखको कुरा, म उहाँहरूलाई गाली गर्दिनँ, तर उहाँले गरेको गाई यात्रा तपाईँले मूल्याङ्कन गरिदिनुहोस्। त्यसो भएर हामी चुनावमा आयौँ। अब चुनाव चिन्ह के हुन्छ? यस पुनर्स्थापना हुन्छ कि हुँदैन? कानुन अनुसार भए पुनर्स्थापना हुँदैन, होइन? संविधान अनुसार भए पुनर्स्थापना हुँदैन। अब मनमोहनका पाला पुनर्स्थापना भएको थियो, कम्युनिस्टहरूले सिफारिस गरेपछि त पुनर्स्थापना नै हुन्छ कि भन्ने पनि लाग्छ तपाईँलाई। मनमोहनका पाला के भएको थियो भने पहिल्यै अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। अविश्वासको प्रस्ताव दर्ता गरियो, त्यो अहिले मैले भनेको लार्जेस्ट पार्टी थियो, बहुमतको थिएन, होइन? अनि अल्पमतले बहुमत हुँदाहुँदै किन गरिस् भनेर उल्ट्याइदियो। त्यसो भएर अहिले अल्पमत त थिएन, 64% केपी ओली संसदीय दलको नेता सर्वसम्मत हो। अहिले सडकबाट गरेर त भएन नि, म त सांसद होइन, मैले प्रचण्डलाई संसदीय दलको नेता बनाउनु मिलेन। यो त किनभने म सांसदै होइन, पहिला केपीलाई हटाउनु पर्यो, होइन? संसदीय दल हुनु पर्यो, पुनर्स्थापना भए संसदीय दल होला, संसदीय दल भएपछि केपीप्रति अविश्वास छ भने दर्ता होला, 10 दिन 15 दिन त्यहाँ पछि अनि छलफल हुन्छ, बहस हुन्छ, उहाँले स्पष्टीकरण दिनुहुन्छ, अनि भोट हालिन्छ। भोट हाल्दा उहाँले बहुमत ल्याउन सक्नुहुन्न, किनभने हाम्रो त 174 सिटमा 83ले त बहुमत हुन्न नि, बहुमत त केपीसँगै हुन्छ, उहाँले त्यहाँ सक्दै सक्नुहुन्न। त्यसपछि गर्ने त यही काङ्ग्रेसमा मिलेरै हो। त्यसमा संसदीय दलको नेता हुने सम्भावना देखिँदैन। संसदीय दलकै नेता नभइसकेपछि प्रधानमन्त्री हुने कुरै भएन। अब केपी ओलीले के भन्नु भने एउटा पद छोडिदिन्छु, प्रधानमन्त्री छोडिदिन्छु। प्रधानमन्त्री छोडेर किन भएन भने माधव नेपाल र प्रचण्डले एकता भएकै एकीकरण भएदेखि नै गोप्य रूपमा लिखित सम्झौता के गर्नुभयो रहेछ भने यो विधान हो, यो पनि मैले पढ्न परेन, सहमतिका साथ यसको विधानको धारा 17 मा महाधिवेशन पनि सहमतिका साथ गर्नेछौँ भनेर लेखाएको छ। राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ। एकताको राष्ट्रिय महाधिवेशन आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। महाधिवेशनको स्थान, मिति र प्रतिनिधित्व केन्द्रीय कमिटीले तोके बमोजिम हुनेछ। एकताको राष्ट्रिय महाधिवेशन सहमति र समझदारीका साथ सञ्चालन गर्न महाधिवेशन आफैले आवश्यक विधि प्रक्रिया संरचना तय गर्नेछ। यही हो निर्वाचन आयोगमा हामीले दिएको। अनि यहाँ बैठक कसले बोलाउने छ भनेर यहाँ भनेकै छ। प्रक्रिया भन्छ। कमिटीको बैठक सञ्चालन प्रक्रिया देहाय बमोजिम हुनेछ। कार्यसूची निर्धारण, कमिटीका बैठकको कार्यसूची अध्यक्षको परामर्शमा केन्द्रीय कमिटीको महासचिवले र अन्य कमिटीको सचिवले तयार गर्नेछन् भनेको छ। अब हिजो एउटा बैठक बस्यो, महासचिव हटाउने, जसले बैठक बोलाउने त्यसैले हटाउने भन्छन्, विधानमा त महासचिवले भनेर लेखाएको छ त, होइन? अनि अघिल्लोचोटि एउटा बैठक बस्यो, अध्यक्ष केपी ओलीलाई हटाइयो, अहिले त साधारण सदस्यबाटै हटाउने भनेर हिजो भन्यो भन्छ। त्यो बैठक त बोलाउनु महासचिवले पर्यो नि। महासचिव त निर्वाचन आयोगमा त विष्णु पौडेल भनेर दिएका छौँ हामीले। अहिले कोही बाटाघाटा कोही महासचिव भएर त पाइएन। त्यस कारणले एक नम्बरको अध्यक्ष केपी ओली, उसैले दिएको चुनाव चिन्हमा हामीले चुनाव लडेका। यहाँ चाहिँ नि उहाँ परशुबहादुरले पनि केपी ओलीको सिग्नेचरले लडेको, मैले पनि त्यही सिग्नेचरले लडेको, विद्या भट्टराईले अस्ति लड्नु भएको नि उहाँकै सिग्नेचरले। अनि बाटाघाटा रिस उठेर निकाल्ने भन्न त पाइएन, विधानअनुसार गर्ने होला, कानुनअनुसार गर्ने होला। त्यस कारणले उहाँहरूले गरेका काम जबरजस्ती मात्रै छ, जोर जुलुम मात्रै छ। एकीकरण गर्दा उहाँले 4 गते म छोडिदिन्छु भनिसकेपछि माधव नेपाललाई बोलाउनु, त्यसले छोडेर कहाँ हुन्छ? अध्यक्ष पनि छोड, महासचिव पनि छोड, के अरे प्रधानमन्त्री पनि छोड। प्रधानमन्त्री छोडेर प्रचण्ड प्रधानमन्त्री, अध्यक्ष छोडेर माधव नेपाल हुनु पर्यो। एउटा छोडेर पाइएन, उनीहरू त दुईवटा गठबन्धन छ, एउटा मात्रै छोडेर उहाँहरूलाई देशलाई के चाहियो, गरिबलाई के चाहियो, विपन्नलाई के चाहियो, विकास के चाहियो, आफ्ना मान्छेलाई राजदूत, उहाँका 12-14 जना राजदूत नियुक्त गर्नुभएछ, 12 जना त प्रचण्ड र माधवका मात्रै छन्, 2 जना मात्रै पार्टीका छन्। भनेपछि त्यति गर्दा नि भएन, भाइ भतिजा मात्रै छन्, सम्धि सम्झौला मात्रै छन्। त्यसो गर्दा नि नभएपछि अरूलाई गऱ्यो भने मलाई के चाहियो भन्ने भयो उहाँहरूले। मलाई प्रधानमन्त्री चाहियो, तँलाई अध्यक्ष चाहियो, त्यसो भएर केपी दुवैबाट घोक्रिनु पऱ्यो भन्ने भयो। अनि त्यो कुरा महाधिवेशनबाटै जान्छु त भन्दा पनि 2 महिना पर्ख भन्दा पनि पर्खिनु भएन। यसो पनि गर्नुभयो कि विपक्षीसँग मिलेर राष्ट्रपति हटाउने, त्यहाँ चाहिँ झलनाथ खनाल जाने होइन, अनि प्रधानमन्त्री हटाउने त्यहाँ प्रचण्ड जाने, पार्टी अध्यक्ष हटाउने माधव नेपाल जाने, यस्तो गठबन्धन भयो उहाँहरूको। अहिले आएर गठबन्धन फेरियो फेरि। अहिले राष्ट्रपति कसलाई बनाउने? अस्ति मात्रै शेरबहादुरसँग बैठक भयो, कसलाई बनाउने राष्ट्रपति भन्दा रामचन्द्र पौडेललाई हो।
रामचन्द्र पौडेल त नेकपाको होइन होला नि, होइन? अनि प्रधानमन्त्री कसलाई बनाउने? शेरबहादुरलाई बनाउने। मुख्यमन्त्री कसलाई बनाउने? 4वटा ठाउँमा शेरबहादुरका, 3टा ठाउँमा प्रचण्ड र माधव नेपालका। ल, प्रदेश पनि त्यसरी गरेर उहाँहरूले वार्ता गर्नुभयो। शेरबहादुरले के भन्यो भने अब यो संविधान के अरे सर्वोच्च अदालतले के गर्छ, फेरि पुनर्स्थापना गरिदिएन भने त बिग्रियो, पुनर्स्थापना गरिदिए त तिम्रा कुरा गुलिया थिए चारता हुन्, होइन? गरिदिएन भने के गर्ने, अहिले त म भन्दिनँ भनेर उनले हिँडे। त्यसो भएर उनले अब चुनावको सबै गाउँपालिका पछि आज उहाँहरूको प्रदर्शन छ काङ्ग्रेसको। त्यो भनेको के हो भन्दाखेरि चुनावको तयारी। अब हामी चाहिँ नै हाम्रो पार्टीको चुनाव चिन्ह के पाउँछ? बाल्टी नै पाएर जिताएको होइन हामीले, धानको बाला पाएर जिताएको होइन। चुनाव चिन्ह त तपराङमा तपाईँको धानको बाला आओस् कि पुतली आओस् कि बाल्टी आओस् कि उदाउँदै गरेको सूर्य आओस् कि होइन, साँच्चैको अहिलेकै सूर्य पाओस् कि तपाईँहरू चिन्ता नगर्नु। नथाहा पाएका ठाउँमा पो हो त चुनाव चिन्हलाई होइन, हामीले कम्युनिस्ट पार्टीलाई दिएको हो, होइन? चुनाव चिन्ह पनि हाम्रै हुनुपर्ने हो। यदि कानुन नमिच्ने हो भने, संविधान नमिच्ने हो भने यो देशमा अहिले के हो भने अस्ति प्रचण्ड भारत जानुभयो, हिजो के भन्नुभयो, परराष्ट्र मन्त्रीले सीमा सम्बन्धी कुरा गर्न पाउँदैनस् भन्नुभयो। उहाँहरूले भारतमा के भन्नुभएको छ, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा तपाईँको सेना बसेका छन्, हामी संसद पुनर्स्थापना गरिदिनुहोस्, हामी यो कुरा उठाउँदैनौँ। हामी भन्छौँ कमरेड, हाम्रो पार्टी चाहिँदैन, बरु हाम्रो पार्टी चाहिँदैन तर हाम्रो देश चाहिन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरिदिए, धन्यवाद छ पृथ्वीनारायण शाह। जङ्गबहादुर निरङ्कुश हो, तर त्यसले बाँके बर्दिया कैलाली कञ्चनपुर त फर्काइदियो नि। पश्चिममा केल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेको थियौँ, खोइ हाम्रो भूमि। त्यसैले अहिले लिम्पियाधुरा र लिपुलेख कालापानी क्षेत्र चाहिन्छ। बरु हाम्रो पार्टी विघटन गर भने हामी त्यो शर्त मान्ने, तर हाम्रो भूभाग हामीलाई चाहिन्छ। उहाँहरूले संसद पुनर्स्थापना गरिदिए, लिम्पियाधुरा लिपुलेख कालापानी चाहिँदैन भन्नुभएको छ, हामी मान्दैनौँ। हामीलाई हाम्रो पार्टी पनि चाहिन्छ, हाम्रो देश पनि चाहिन्छ, हाम्रो भूगोल पनि चाहिन्छ। विकास त गर्दै गरौँला, बहुमत पनि ल्याउँदै गरौँला। अहिले हामीलाई बहुमत नदिनुपर्ने कारण के छ र? जनतालाई सजाय त दिएको छैनौँ नि, अलिकति छिटै भोट हाल्नु पर्यो, होइन? एक दिन तपाईँहरूले दुःख पाइदिनु पर्यो। यो चाहिँ दुःख हाम्रो कारणले भयो, हामी भित्रका ठुला नेताहरूको। अब हामीले पार्टीमा के व्यवस्था गर्छौँ भने अब विधान महाधिवेशनपछि पूर्व प्रधानमन्त्रीहरू फेरि प्रधानमन्त्री हुन नपाइने, एउटा नेता दुई कार्यकाल प्रमुख भएपछि हुन नपाइने व्यवस्था गर्छौँ हामीले। यसैले सङ्घारो मचियो नि। अनि अर्को पनि व्यवस्था गर्छौँ हामी, 70 वर्ष पुगेपछि कार्यकारी प्रमुख हुन नपाइने, यो पनि हामी व्यवस्था गर्छौँ। त्यसपछि त हाम्रो पार्टी लगातार स्मुथली चल्छ। यहाँ त के हो भने बाघ बुढो भए पनि शिकार गर्छु भनेको छ, घिद्री घिद्री झिँगाले उसको नाक ठुमाइ ठुमाइ छ। दुई पटक भयो, 3 पटक हुनु पर्यो, 4 पटक हुनु पर्यो, यस्तो गरेर देशमा के हुन्छ? केपी ओली 9 महिना आउँदै चमत्कार गरिहाल्यो, अहिले 3 वर्ष हुँदा पनि गरिहाल्यो। अब केपी ओली दोहोऱ्याएर किन ल्याउनु पर्यो? उनको बाटोमा हामी हिँड्यो भयो नि, होइन? केपी ओली पनि चाहिँदैन अब, उनी नजिकैबाट हामीलाई सल्लाह दिए भइहाल्यो, होइन? अनि प्रचण्ड जस्ता मान्छे त चाहिँदै चाहिँदैन, विध्वंस। जहाँ गयो प्रचण्ड, मैले उनले भनेकै छ, म जुन पार्टीमा गएँ खत्तम पारेर आएको छु भनेकै छ नि त प्रचण्डले। अब खत्तमै पारिदिए यहाँ, अब त सुध्रियो होलान् भन्नु पऱ्यो नि, होइन? सिंह आउँदैन, जुरो आउँदैन, अब त सुध्रियो होलान् भनेको। अब हामी गलत रहेछौँ। हेर्नुहोस्, हाम्रो अनुमान हामीले आत्मालोचना गर्नै पर्छ। प्रचण्डलाई सिंहको घोडा चढ्दा, बाघको घोडा चढ्दाखेरि विचार पुर्याएर चढ्नुपर्छ, होइन? अनि स्यालहरूले बाघलाई सहायता गरे के, अनि त्यसपछि हामी भङ्गले मुल्नु भएको होइन। अब हामीले बुद्धि पुर्याउनु पर्छ। प्रचण्ड जस्ता मान्छेहरू नसुध्री पनि सुख छैन है। ल अब बन्दुक लिएर जङ्गल जाउँ, सक्छन्? सम्भव छैन। आधी हुरी सूर्य पाइन भने आधी हुरी ल्याइदिन्छु भने सूर्यमा भोट हालेको मान्छे मतपत्र च्यातेर निलेर भरतपुरमा त्यो तमासा गरे काङ्ग्रेसमा मिलेर, होइन? सूर्यप्रति त्यत्रो मोह छ, त्यही सूर्य चिन्ह एउटै लिएर लडौँ प्रदेश सभा र प्रतिनिधि सभा भन्दा फेरि मानेन। अहिले सूर्यप्रति मोह अचाक्लै छ। अब यसको अर्थ उनीहरूको योजना के हो भने यो चुनाव चिन्ह हामीलाई नदिन, उनीहरूले पनि नपाउने, डिसमिस गराउने षड्यन्त्र छ उनीहरू। तर हामीले योजना बनाएको छौँ, त्यसको नि उपाय निकालेका छौँ हामीले, त्यो पछि तपाईँले थाहा पाउनुहुन्छ। सकेसम्म हामी सूर्यमै दावा गर्छौँ, नत्र तिनलाई सूर्यको गन्ध नजिक आउन पनि दिन्न। यति कुरा बुझ्नुहोस् तपाईँ, यति बुझ्नुहोस् तपाईँ। हामीसँग पनि किनभने स्याल मार्न गएको बाघको खजाना लिएर जानुपर्छ। यत्रो प्रचण्डसँग लडाइँ लडेपछि सिक्नु परेन। उसलाई देशको पनि माया छैन। उनलाई आफ्ना जनयुद्धका सिपाहीहरू घाइते छन्। अहिले सरकारले निर्णय गरेर भर्खरै तपाईँले थाहा पाउनुभयो, यो 3 वर्ष केपी ओलीसँग जनयुद्धका घाइतेहरू, बेपत्ता परिवारहरू होइन, अनि तिनीहरूका चाहिँ नि शहीद परिवारहरूलाई यो गरिदिनु पर्यो, उनले कहिल्यै भनेन। अहिले जनयुद्धको कुरा गर्छन्। हामी भन्छौँ जनयुद्धमा लागेका सिपाहीहरू, लडाकुहरू, उनीहरू स्वार्थरहित थिए, उनलाई प्रधानमन्त्री चाहिएको थिएन, उनलाई राष्ट्रपति चाहिएको थिएन, उनलाई चाहिएको थियो गणतन्त्र। त्यसकारण हामी उनलाई अपमान गर्न चाहँदैनौँ। तिनीहरू जो तल तलका साथीहरू अहिले पनि प्रचण्डको मतियार भएर हिँड्नु भएको छ, उहाँहरूप्रति पनि हाम्रो धेरै ठुलो असम्मान छैन। तर हामी के भन्छौँ भने त्यो युद्धको मैदानमा उनीहरू त बाँचौँला भनेर लागेका होइन नि कमरेड, मर्न पनि सकिन्थ्यो। अनि तिनको सम्मान कहिल्यै गर्नु भएन प्रचण्डले। त्यहाँ उनलाई सम्धि चाहियो, उहाँ उनलाई छोरी चाहियो, उहाँ उनलाई बुहारी चाहियो, उहाँ उनलाई चाहिँ आफ्ना अब भतिजो चाहियो। महेश दाहाल आएको 2 महिना भएको थिएन माओवादीमा प्रवेश गरेको, अनि पार्टी एकीकरण भयो, उसलाई अस्ट्रेलियाको राजदूत बनायो। त्यहाँ राजदूत त यो बखान सिंह तमुलाई बनाए हुन्थ्यो नि त, ऊ त यहाँ अहिले बिगारेर हिँड्छन् उनी होइन, उनलाई त सम्झेनन् नि उनले। त्यसैले उनले कसलाई चाहियो त भन्दा आफ्नो परिवार बाहेक, पद बाहेक, पैसा बाहेक केही नदेख्ने। माधव नेपाल पनि त्यही हो, भाइ भतिजाहरूलाई बाहेक अरू उहाँले हेर्नु भएको छैन। तर एउटा संजोग के मिलेछ भने केपी ओलीका त छोराछोरी पनि छैन, त्यस भएर उनलाई स्वार्थ चाहिएन। अहिले उहाँले भने जस्तो सम्पत्ति राष्ट्र ट्रस्टमा हालिदियो भने यो त के भने भ्रष्टाचार विरोधी अभियान चलाउँदा उनीहरूले के भन्यो भने यो केपीलाई किन ढाल्नु पर्यो भन्दा ललिता निवासमा सुवर्ण शमशेरको जग्गा हो त्यो काङ्ग्रेसको, त्यो ललिता निवास राष्ट्रियकरण भयो, राष्ट्रियकरण भएपछि त राष्ट्रको सम्पत्ति हो नि। त्यो लगेर व्यक्तिलाई दिने काम त माधव नेपालका पालामा भएर चाहिँ केपी ओलीले अनुमान गर्ने स्वच्छ छविको मान्छे भ्रष्टाचार गर्दैन मेरो साथी ठाने उनले। बाबुराम त मुस्ताङ म्यास चढेर हिँडेको, माता तीर्थको 1000 रोपनी जग्गा चाहिँ नि जम्मै आफ्ना आफन्तहरूलाई आफ्ना मान्छेहरूलाई बाँडेर छन् उनले। अनि सार्वजनिक सम्पत्ति सार्वजनिक जग्गा जहाँ जहाँ दर्ता गरेका छन् बिघौँ बिघा अहिले राष्ट्रिय राज्यको बनाइदिए केपी ओलीले। त्यो बनाउँदा माधव नेपालको पनि त्यहाँ दुरुपयोग गरेको भनेर लेखिदिएर होइन छानबिन समितिले मलाई बदनाम गर्न गर्यो, गर्ने खराब काम होइन। मिस्टर क्लिन स्वच्छ छविको ठानेको थियौँ हामीले, मेरो साथीले त्यस्तो गरेन होला, कम्युनिस्टै प्रधानमन्त्री बाबुरामले पनि गरेन होला उनले ठाने। छानबिन गर्न त अब त्यहाँ आफैलाई भयो नि गर भनेको छ नि केपी ओलीले, मलाई भयो नि जेल हाल, मैले भ्रष्टाचार गरेको छु भने हाल, उनले छानबिन गर भनेको छन्, हाल्नु नै पर्छ, केपी ओलीले भए पनि हाल्नुपर्छ, केपीले भनेको छन् त्यो त। अनि त्यो हाम्रो क्यान्टोनमेन्टमा भएको 54 अरब रुपियाँ, 20 अरब त मैले थाहा पाएँ, 54 अरब खायो भने त बाबुरामले भनेको छन्, भिडियो तपाईँले सुन्नुभएको छ। छानबिन भएपछि हामीलाई जेल कोच्छ भन्ने उहाँहरूलाई परेको छ। उहाँहरूलाई जेल कोच्न छानबिन गर्ने होइन, भ्रष्टाचार नियन्त्रण गर्नु। सुन तस्करी त प्रचण्ड शेरबहादुरका पालामा भएको नि, तस्करी भएको सुन मजरिया गाडेको अथवा जङ्गलमा गाडेको पनि लिएर आयो नि त केपीले 39 केजी सुन होइन। अनि सुन तस्करहरू जेलमा छन् नि अहिले। अनि गृहमन्त्री पर्न पर्ने भन्छन्, अब गृहमन्त्री प्रमाणले भेट्यो भने ऊ पनि पर्नु पर्यो होइन। कोही छुटेको अदालतले छोडिदिएछ, अदालतमा हस्तक्षेप गर्नु त पाइएन। सुन तस्कर पनि उनकै पाला गरियो, सार्वजनिक जग्गा तलमाथि पारेका भने उनकै पाला गरियो होइन नि। केपी ओलीले त यो ओम्नीलाई यसो गर्यो, ओम्नीलाई छानबिन गर्न अख्तियारमा पठाउने केपी ओली हो। यो स्वास्थ्य सामग्री खरिद गर्दा भयो भने पनि अख्तियारमा छानबिन भयो भने मेरो मान्छे भयो भने पक्र त भनेकै छन्। अनि त्यो 70 करोड काण्ड भन्ने सुन्नुहुन्छ नि गोकुल बास्कोटाको होइन, 70 करोडको जब सुने केपीले भिडियो अडियो सुनेपछि ऊ कहाँ थियो धनगढीमा, म संसदमा गएर बोल्छु, बोल्ने होइन भाइ, खुरुक्क राजीनामा दियो भनेर राजीनामा दिए, छानबिन गर्न लगायो अख्तियारले। अब त्यो कारोबारै भएको छैन होइन, त्यसको लेनदेनै भएको छैन, ठेक्कापट्टै भएको छैन, अनि कहाँबाट पक्डने? 10 ठाउँ अदालतले खोज्यो, अख्तियारले गर्यो, कहीँ पनि पक्रिने ठाउँै नपाएपछि कारोबार भए पो भ्रष्टाचार हुने। कारोबार सम्बन्धी अडियो भयो, यति भयो के हुन्छ उति भयो के हुन्छ भन्ने कसैले अडियोमा कुरा गरेको कुरा अब त्यो कारोबार भएको भए त्यही खरिद गरेको भए हुन्थ्यो होइन। त्यो गरेको छैन, पक्डन अख्तियारले कानुनले मिलेन। अनि त्यो भ्रष्टाचारीको संरक्षक भन्ने छ प्रचण्डले, आफू शारदा अधिकारी भन्ने तस्करको घर बस्नु भएको छ। यो ठेकदार कहाँ म बस्दिनँ। कृषि मल ल्याउन ठेक्का भयो, ठेक्का हुँदाखेरि कृषि मल ल्याउन समाजवादी मन्त्री घनश्याम भूषालले त किसानलाई त मल ल्याउन सकेन। किन सकेनन् भने प्रचण्डको ठेकेदारलाई पार्नुपर्ने थियो, प्रचण्डको घर भेटिने ठेकेदार थियो, उसले ल्याएन। नल्याएपछि बङ्गलादेशको राष्ट्रपतिलाई उहाँको विशेष सम्बन्ध थियो प्रधानमन्त्रीको, ल्याइदियो पैँचो भन्दा त्यो पैँचो पनि ल्याउन सकेनन्। उखु किसानको मूल्य तिर्न पर्यो भन्दाखेरि काङ्ग्रेसको संसदीय दलको नेता होइन, आफै उपनेता चाहिँ लुम्बिनी प्रदेशकोले 14-15 करोड तिर्न बाँकी, काङ्ग्रेस र चाहिँ नि अनि प्रचण्डका मान्छे मिले उखु किसानलाई उचाले। उखु किसान कृषि मन्त्री घनश्याम भूषाल हुँदै म के किसान त अनसनमा थिए नि, उनले पैसा त दिएन। उनी जाने बित्तिकै 3 दिनभित्र प्रबन्ध मिलाएर किसानले पाउन थाले। भनेपछि काम गर्ने हो कि भाषण गर्ने हो? काम गर्दा त देखियो। त्यस कारणले के छ भने उहाँहरू एकदम अप्ठ्यारोमा परिरहनु भएको छ। सरकारमा छँदा खाँदाको सरकारमा सत्तामा गएको पार्टी सडकमा गएर हामी यहाँ छौँ भनेर पोस्टर टाँस्दै हिँड्ने ठाउँमा हुनुहुन्छ। चुनाव गर्न पाउँदैनस् भन्नुहुन्छ, फेरि चुनाव चिन्ह हाम्रो हो भन्ने, चुनाव गर्न पाउँदैनस् भन्ने, बहुमत हामी छौँ भन्ने, चुनाव गर्न पाउँदैनस् भन्ने, बहुमत भए ल्याएर भइहाल्यो त होइन। चुनाव गर्ने प्रधानमन्त्री हुने, चुनावमा जाने व्यवस्था त रोकिन्छ नि, जोगिन्छ नि। उहाँहरूले त यो संविधान खाँदै हुनुहुन्थ्यो, यो पार्टीको विधान खाँदै हुनुहुन्थ्यो। अब हामी के लिएर जाने चुनावमा भन्ने उहाँहरूले यो त प्रचण्डले लेखिदिएकै सर्वसम्मत पास गरेको यही कुरा लिएर जान्छौँ नि हामी। रेलमार्गको जान्छौँ, एयरपोर्टको लान्छौँ, सिँचाइको लान्छौँ, बिजुलीको लान्छौँ, लगानीका ठुल्ठुला योजनाहरू भयो भने लिएर जान्छौँ, यिनै कुरा लिएर जान्छौँ नि हामीले, होइन। अब प्रचण्डले यो खारेज गर्ने त फेरि मैले त्यतिखेर झुटो बोलेको थिएँ, अहिले सत्य बोले भन्नु पऱ्यो कि प्रचण्डले? हेर्नुहोस् आपत उहाँहरूलाई छ। त्यस कारण चुनावमा जान मान्नु भएको छैन र चुनाव गएपछि व्यवस्था नै जोगिन्छ, संविधान नै जोगिन्छ, कालापानी लिपुलेख लिम्पियाधुरा र सुस्ता महेशपुर पनि फर्किन्छ। उहाँहरूले देख्नु भएन, दुई पटक प्रधानमन्त्री हुँदा पनि देख्नु भएन प्रचण्डले, 22 महिना प्रधानमन्त्री हुँदा माधव कमलले देख्नु भएन। उहाँहरूले त गाली गर्न थाल्नुभयो अहिले, विद्या तिम्रो सिन्दुर खोइ, यस्ता नारा लाएर नेता हुन्छ कमरेड। आफू माधव नेपाल प्रधानमन्त्री हुँदा संविधान जारी हुन सकेन। माधव नेपाल पार्टीको प्रमुख हुँदा तेस्रो पार्टी भयो हाम्रो। माधव नेपाललाई महासचिवबाट हटाउनुपर्छ भनेर झलनाथ र वामदेवले हस्ताक्षर गर्दा खबरदार हटाउन पाइन्न, महाधिवेशनबाट हटाऊ, म मान्दिनँ भन्नुभएको केपीले होइन, आफ्नो कुरा मात्रै हो र, आफ्नो कुरा। अनि केपी ओलीलाई यहाँ केन्द्रीय कमिटीले हटाउनै मिल्दैन, केपी ओलीलाई त महाधिवेशनले निर्वाचित गर्यो। 2 वर्षपछि त हामी सबै अवैध भइयो। केपीले हाम्रा केन्द्रीय सदस्य हुन्, 2 वर्ष महाधिवेशन नगरेपछि त हामी कोही पनि अवैध भयौँ। त्यसै भएर हामी महाधिवेशन मुसिरमा गर्छौँ भनेर केपीले लेखेर 1501 जनाको केन्द्रीय कमिटी हो मेरो यो भनेर उहाँले लेखेर दिनुभयो। अब यो बारेमा निर्वाचन आयोगले चाहिँ छलफल गर्ला, हाम्रो पक्षमा गरे पनि गर्ला, अर्का पक्षमा गरे पनि गर्ला, हामी मान्न तयारै छौँ, मान्नु पऱ्यो नि कानुन त होइन। सर्वोच्च अदालतले चाहिँ फैसला गर्ला, अब हामी त तयार छौँ चुनावको तयारी गर्न, तिमीलाई रोक भनेन नि, स्टे अर्डर मागेका थियौँ उनले, चुनावको सम्पूर्ण गतिविधि रोक भनेर माग गरेका थिए, त्यो खारेज गरिदियो सर्वोच्च अदालतले। तिमी चुनावको तयारी गर भनेको छ, अब चुनावको तयारीमा जाने हो। चुनाव पुनर्स्थापना भयो हुँदैन, न त चुनावको गतिविधि नरोक्न उसले स्टे अर्डर दिए। त्यस कारण अब हामी सम्पूर्ण तयारीमा लाग्ने र जनताको विकास निर्माणको काममा दिल जित्ने गरी लाग्ने र अब यस्ता कुराबाट शिक्षा लिने। हामीले कम्युनिस्ट पार्टी यस्तो बनाउँछौँ, हाम्रो पार्टीले किसानको, मजदुरको, महिलाको, दलितको, उत्पीडितको, मेहनतकश जनताको, आदिवासीको, जनजातिको, भूमिहीन सुकुम्बासीको यी समस्या समाधान गर्ने जुन रूपरेखा अहिले 2-3 वर्षमा गरेका छौँ त्यसलाई परिपूर्ण गर्छौँ, अधुरा काम पुरा गर्छौँ र जनताको सेवामा समर्पित हुन्छौँ। कम्युनिस्ट पार्टी अराजक हुँदैन, अनुशासनहीन हुँदैन, पद पैसा र परिवारका लागि मरिहत्ते हाल्दैन। सच्चा कम्युनिस्ट पार्टी, नियमित बैठक बस्ने कम्युनिस्ट पार्टी, सबै कमिटीमा हुने कम्युनिस्ट पार्टी र सही असल कम्युनिस्ट पार्टी हामी निर्माण गर्छौँ। त्यो कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा यहाँहरूको साथ समर्थन चाहिन्छ र सधैँ साथ दिनुभएको छ। हाम्रा कमी कमजोरीप्रति हामी आत्मालोचित पनि हुन्छौँ, क्षमा पनि माग्छौँ। हामीले अन्जानमा कमजोरी गऱ्यौँ होला, यत्रो ठुलो पार्टी मिलाउँदा होला एकतै भन्ठान्यौँ हामीले, दीर्घकालीन रूपमा जाला भन्यौँ, तर यो यस्तो अप्ठ्यारोमा पऱ्यौँ। हामीसँग इमान्दार माओवादी पृष्ठभूमिका कमरेडहरू पनि हुनुहुन्छ, इमान्दार एमाले पृष्ठभूमिका कमरेडहरू पनि हुनुहुन्छ र पार्टी हामी राम्रो पार्टी बनाउँछौँ, नियमित बैठक बस्ने पार्टी बनाउँछौँ, जनताको सेवा गर्ने पार्टी बनाउँछौँ र निरन्तर सेवामा हामी समर्पित हुन्छौँ। यस काममा यहाँहरूले सधैँ सधैँ हामीलाई राखौँ है, त्यसरी साथ समर्थन निरन्तर हामीलाई दिनुहोस्। यो गाउँमा तपाईँहरू मेरा सबै आफन्तहरू हुनुहुन्छ, पार्टीको हिसाबले कमरेडहरू हुनुहुन्छ, तपाईँहरू आफन्त हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ। 42 सालमा प्यासीजीलाई भोट माग्न आयौँ। अर्को कुरा पनि म तपाईँलाई सम्झाउन चाहन्छु, हाम्रो पार्टीको प्रदेश कमिटीको सदस्य उदयबहादुर बस्नेत अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँको किडनी फेल भए। अहिले मलाई परेन त्यहाँ। उदयबहादुर बस्नेत अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँका दुईटै किडनी फेल भए र उहाँ बित्नुभयो। उहाँले पढाएको ठाउँ हो यो। 42 सालमा प्यासीजीलाई चुनाव जिताउनु पर्यो भनेर म आएको थिएँ, सानो फुच्चे थिएँ, उहाँले साथ दिनुभयो।
तपाईँहरू सबैले साथ दिनुभयो, बाल्टीमा भोट हाल्नुभयो। हामी बाल्टी आउला, अब आउनु पर्ने सूर्य नै हो, सूर्य नै आउँछ त मानिलिनुहोस्। तलमाथि यत्रा देशी विदेशी प्रतिक्रियावादी लागेका छन्। सच्चा देशभक्तहरूलाई हेर्नुहोस्, भीम मल्लले मर्न पर्यो, सतीले सरापेको देश, भीमसेन थापा रेटिनु पर्यो। देशभक्त केपी ओलीलाई सजिलै हेर्नुहोस् त, अहिले केपी ओली बाँचेर हो नि यो भएको त मर्छ। अब 2.5 वर्ष, 2.5 वर्ष भएको किन आलो पालो नगरेर 5 वर्ष गरेर त्याग यसले के प्रचण्डले गर्ने, यसले किन गरेन भन्ने सुन्नुहुन्छ नि तपाईँ। 60%, 71% हाम्रो 29% पुरानो माओवादीको थियो संसदमा, 29%ले त्याग गरेको हो र उहाँहरूले त चाहिँ नि एकल सरकार बनाउन चाहनुभएको थियो। एमाले बाहेकको सरकार बनाउन काङ्ग्रेसमा वार्ता गर्नुभयो। हामी त सरकार त मुसिर 21 गते बन्नु पऱ्यो नि, बन्न दिनु भएन उहाँले। किन दिनु भएन भन्दाखेरि एमाले बाहिरको सरकार, चुनाव एउटै घोषणापत्रमा लड्ने, एउटै मोर्चा बनाउने, एउटै पार्टी बनाउँछु भन्ने, तर उहाँले काङ्ग्रेससँग बसेर मधेसी दलसँग बसेर सरकार एमाले बाहेकको बनाउँ भन्दा अरूले यो भर हुन्न, 13-14 जना कम छन् एक्लै एमालेलाई फेरि ढालिदिन्छ भनेर नमानेको भएर बाध्यतापूर्वक उहाँले यो सरकारलाई समर्थन गर्नुभयो। त्यसमा पनि आधा आधा पालो, बहुदलीय जनवाद पनि महाधिवेशन टुङ्ग्याउने भए भनेर सिग्नेचर गर्न लाएर अनि केपीले त्यो पनि किन मान्नुभयो त भन्दा सङ्घीयता तपाईँले त बुझ्नुभएकै छैन। जातीय राज्यहरू भएको भए मारामार हुन्थ्यो, प्रदेशका नाम